त्यसो हुनाले हाम्रो देशका किसानहरूले जे चिज उत्पादन गरिरहेका छन् तिनीहरूलाई उपयुक्त र न्यूनतम मूल्य दिने व्यवस्था जबसम्म हुँदैन र उनीहरूले बजार जबसम्म पाउने ग्यारेन्टी हुँदैन तबसम्म हाम्रो देशको किसान अगाडि बढ्न सक्दैन। त्यसकारणले कृषिमा क्रान्ति गर्नु भनेको कृषिमा आधुनिकीकरण गर्ने कुरा हो, त्यसलाई यान्त्रिकीकरण गर्ने कुरा हो, अनि कृषकहरूलाई बजारको ग्यारेन्टी गर्ने कुरा हो, कृषकहरूले उत्पादन गरेका वस्तुहरूको मूल्य निर्धारण गर्ने कुरा हो। ती कुराहरू हुन सकेका छैन। त्यस्तै गाउँघरभरि हाम्रा कालीगढहरू छन्। अहिले दलितहरू जसलाई भन्छौँ उहाँहरू आम रूपमा परम्परागत हिसाबले भन्यो भने कालीगढ होइन, विभिन्न किसिमका कामहरू कालीगढसँग सम्बन्धित कामहरू उहाँहरूले गर्नुहुन्छ। चाहे औजार बनाउने कुरा होस्, चाहे मान्छेलाई नाङ्गो रहन नदिनुको लागि कपडा सिलाउने कुरा होस्, यो सब चिजहरू उहाँहरूले गर्दै आएको परम्परागत सिप र गुण हो। त्यो सिप र गुणको लागि जुन ढङ्गले पनि मान्छेहरूले विकास गरिरहेका हुन्छन्, त्यो चिजलाई विकास गर्नुको लागि राज्यले खै त नयाँ कार्यक्रम ल्यायो। त्यस्तो कार्यक्रम जबसम्म ल्याइँदैन तबसम्म त्यो क्षेत्रका मानिसहरूले आफ्नो विशेषज्ञता विकास गर्ने अवस्था हुँदैन। त्यसो हुनाले यी सब चिजहरूमा परिवर्तन ल्याउनु पर्थ्यो, केही पनि ल्याइँदैन। अनि हाम्रो देशमा हामीले चाहिँ जबसम्म एउटा राष्ट्रिय औद्योगिकरणको एउटा लहर सिर्जना गर्न सक्दैन, हाम्रै देशमा उद्योग धन्दाहरू जबसम्म विकास गर्न सक्दैन तबसम्म हाम्रो देशका जनताले त्यो रोजगारी पाउने स्थिति हुँदैन। यो रोजगारी सिर्जना गर्नको लागि जुन ढङ्गको अभियान सुरुदेखि चल्नुपर्ने थियो, राष्ट्रलाई एउटा औद्योगिकरणको दिशातर्फ लानुपर्ने थियो, त्यो कुरा पनि सत्तामा बस्नेहरूले यो पछिल्ला निर्वाचनपछि आएका सरकारले त्यो काम गर्न सकेन। त्यसले गर्दाखेरि आज यो देशका युवाहरू हरेक दिन 2500को सङ्ख्यामा बाहिर गए र ठुलो सङ्ख्यामा बाकसमा पसेर फर्कनु पर्ने बाध्यता थियो। यसो हुनाले यो अर्को विडम्बनापूर्ण कुरा हो। देशलाई औद्योगिकरणतर्फ लाने कामहरू भएन। शिक्षा र स्वास्थ्यमा भन्नुहोस्, अहिलेसम्म हामी पञ्चायत कालको शिक्षा पढाइरहेका छौँ र शिक्षामा जुन ढङ्गको आमूलचूल परिवर्तन गर्नुपर्ने हो त्यो आमूलचूल परिवर्तन गर्ने कुरामा पनि अहिलेसम्म हुन सकेको छैन। एउटा ऐन बनाउने कुरामा कैयौँ यो अधिवेशनहरू बितिसक्यो, एउटा नयाँ ऐन बन्न सकेको छैन जसले यो परिवर्तनलाई ठिक ढङ्गले लान सकोस् र हाम्रो देशका विद्यार्थीहरूलाई ठिक ढङ्गको शिक्षा दिएर यही देशमा काम गर्न सक्ने बनाउन सकोस्। त्यो भएन। त्यस्तै स्वास्थ्यको क्षेत्रमा पनि भएन। अनि भ्रष्टाचार यति व्यापक पन्पेर गएको छ कि देशव्यापी रूपमा भ्रष्टाचार, तल पनि भ्रष्टाचार, माथि पनि भ्रष्टाचार, सरकारमा बस्नेहरू काण्डै काण्डका माला लगाएर बसे। अनि यो कारणले गर्दा आज देशका आम जनता निराश भएका, श्रमिकहरू निराश भएका। अनि त्यही श्रमिकको एउटा अभिन्न अङ्ग हो दलित समुदाय। दलित समुदायमा पनि त्यो निराशा बढ्दै गयो, आक्रोश बढ्दै गयो। अब हामी आन्दोलन गर्छौँ भनेर यो बेलामा भन्नु किन पर्यो? किनभने सत्ताधारीहरूले देश र जनताको निम्ति काम गर्न सकेन। त्यो कारणले गर्दाखेरि आज आन्दोलनको कुरा उठ्यो। जनताले गर्ने कुरो त आफ्नो ठाउँमा छ। हिजो 250 वर्षसम्म यो देशमा विविध ढङ्गले शोषण, अन्याय, अत्याचार र निरङ्कुश शासन गरेकाहरू समेत अब अहिले सल्लाह सुरु गर्दैछ। यही बेला अब जनता असन्तुष्ट भएका छन्, आक्रोशित भएका छन्। त्यसो हुनाले यही हो अब धमिलो पानीमा माछा मार्ने बेला भनेर आफ्ना चाहिँ औजारहरू लिएर उनीहरू निस्किन थाले। यद्यपि उनीहरूका जुन सपनाहरू छन् यी दिवा स्वप्न बाहेक अरू केही पनि होइन। यो दिवा स्वप्न बाहेक केही हुनेवाला चाहिँ छैन। तर पनि सत्ताधारीहरूले जुन ढङ्गले काम गर्नु पर्थ्यो त्यो काम गर्न नसक्नुको कारणले यी सब चिजहरू सिर्जना भइरहेका छन्। यदि सत्ताधारीहरू सच्चिएनन्, उनीहरूले देश र जनताको हितका निम्ति गर्नुपर्ने नीति, कार्यक्रम, कार्यदिशा अगाडि ल्याउन सकेनन् भने देश एउटा ठुलो सङ्कटतर्फ जान सक्ने खतरा छ।
देश एउटा गृहयुद्धतर्फ जान सक्ने खतरा छ। त्यसो हुनाले मान्छेहरूले अब गणतन्त्र छोडौँ, अब फेरि राजतन्त्रतिर जाउँ भनेर आम जनता हिँड्दैन, केही मान्छेहरू हिँड्दैन। अनि होइन राजतन्त्र नै चाहियो भनेर अनि सडक आन्दोलन सुरु उनीहरूले गर्छन् भने अब सडक सडक नै झडप हुन्छ, सडक सडक झडप देशभरि हुने स्थिति हुन्छ। त्यसो हुनाले यो देशलाई ठिक दिशामा लाने हो भने सबभन्दा पहिले हाम्रा सत्ताधारी पार्टीहरूले टाउकोमा हिउँ राखेर, बरफ राखेर सोच्नु पर्यो नयाँ ढङ्गले, कहाँ गल्ती भयो, कहाँ कमजोरी भयो। गणतन्त्र त आयो तर साँच्ची नै जनतन्त्र चाहिँ आएन, जनताको तन्त्र आउन सकेन। फेरि पनि यो भ्रष्टाचार तन्त्र, हिजो राजतन्त्र रहँदा त्यही भ्रष्टाचार तन्त्र थियो, पञ्चायत हुँदा पनि त्यही भ्रष्टाचार तन्त्र थियो। त्यो भ्रष्टाचार तन्त्र अहिले पनि जस्ताको तस्तै हाबी भएको देखिन्छ। त्यसो हुनाले त्यसलाई अन्त्य गर्न सक्नु पर्यो। यी अन्त्य गर्ने नयाँ कार्यक्रमका साथमा सबै गणतन्त्रवादीहरू एक भएर आउने स्थिति बन्यो भने देश एउटा सकारात्मक दिशातर्फ जान्छ र अरू धेरै कुराहरूमा परिवर्तन सकारात्मक ढङ्गले अगाडि बढ्छ। त्यो कुरा भएन भने फेरि पनि सङ्कट हाम्रा सामु छ। अहिले देशमा विचार गर्नुहोस्, राजनीतिक सङ्कट बढ्दैछ, आर्थिक सङ्कट झन् गहिरिएर गएको छ, देशमा कृषि गतिहीन छ, उद्योग धन्दा भएका पनि बन्द हुँदैछ, अनि ब्याङ्कमा थुप्रो पैसा जम्मा भएर बसेको छ तर महँगो ब्याज छ, कसैले पनि पैसा लिँदैन, अब ऋणै लिँदैन। आज ऋण लियो, 4 महिना पछाडि आज 8% ऋण लियो, 4 महिना पछाडि 14% ब्याज। अनि यस्तो अस्थिरता भएको बेलामा कसरी लिने ऋण? मान्छेले कसरी त्यो ऋण लिएर
म बोल्न आएको तपाईँ आउँछ पालो। बडाश्रम व्यवस्था दक्षिण एसियामा बडाश्रम व्यवस्थाद्वारा लादिएको उत्पीडन गरिएको समस्या, दलित मात्रै भएर दलित समस्या हल हुँदैन। अहिले हाम्रो ऋषि धमलाजीले भने जस्तो दलित मात्रै उठेर पार्टीले केही गरेनन् भनेर हल हुँदैन। राजनीतिक पार्टीकै कारणले गर्दा, राजनीतिक आन्दोलनकै कारणले गर्दा र राजनीतिक आन्दोलनभित्र दलित मुद्दालाई ठिक प्रकारले अगाडि बढाएको कारणले गर्दा संविधानको धारा 24मा छुवाछुत विरुद्धको हक र संविधानको धारा 40मा दलित हक स्थापित भएको छ। हुँदै भएन भन्ने विषय होइन, तर अहिले राज्यले, राजनीतिक दलहरूले दलित मुद्दालाई बुझ्ने सन्दर्भमा, मनुवादी सोच चिन्तनहरूलाई विचार राजनीतिलाई बुझ्ने सन्दर्भमा कहीँ न कहीँ फेरि जोड नदिएको कुरा, ध्यान नदिएको कुरा भन्ने महत्त्वपूर्ण छ। त्यस कारण मैले धेरै विषय राखेको छैन। अहिले हामीले साझा रूपमा छलफल गर्दै गर्दा नेपालको दलित आन्दोलनलाई राजनीतिक आन्दोलनमा राम्रोसँग बुझ्न जरुरी छ। दलित मुद्दालाई एकै ठाउँमा बसेर बहस गरेर एउटा मेकानिजम, एउटा साझा मेकानिजम बनाएर, अलिक सार्वजनिक स्थायी प्रकारको साझा मेकानिजम बनाएर राजनीतिक पार्टीहरूले, राज्य सत्ताले, कर्मचारी तन्त्रले, नेपालमा भएका सबै सबै शक्तिहरूले राम्रोसँग बुझ्ने गरी, धक्का दिने गरी मधेस आन्दोलनले जसरी धक्का दियो र मधेसी समुदायको मुद्दालाई, मधेस आन्दोलनलाई अगाडि बढायो, त्यसै गरी दलित मुद्दालाई नयाँ नयाँ केन्द्रित गरेर र धक्कामूलक खालको चाहिँ आन्दोलनद्वारा मात्रै हामीले नेपालको दलित मुक्ति आन्दोलन नयाँ ठाउँमा पुर्याउन सकिन्छ भन्ने लागेको छ। त्यसकारण त हामीले छलफल गरिराखेका छौँ। नेपालका राजनीतिक पार्टीभित्र रहेका हाम्रो समुदायबाट विकास भएका ठुला नेताहरू हुनुहुन्छ, धेरै सार्वजनिक कार्यक्रममा देखिने गर्नु भएको छैन, धेरै छलफल गरेको छैन। हामीलाई के समस्या भएको छैन भने राजनीतिक पार्टीमा भएका नेताहरू आफ्नो मेन नेतासँग आँखा जुधाएर छलफल गर्न सक्ने समस्या छ। मुद्दा त परै जाओस्, सिधा आँखाले नजर पनि हेर्न नसक्ने समस्या हाम्रो देखिएको छ। त्यसकारण हामीले राम्रोसँग मुद्दामा छलफल गरेर विचार र राजनीतिमा स्पष्ट भएर सबै राजनीतिक दलहरूलाई दलित मुद्दाप्रति, दलित समुदायको उत्पीडनप्रति साझा बुझाइको एकरूपता कायम गरेर दलित आन्दोलन निर्णायक आन्दोलनमा अगाडि बढाउनु जरुरी छ। म यति कुराहरू राख्दै फेरि तपाईँ हामीले के बुझ्न जरुरी छ भने, अन्तिममा मैले भन्ने कुरा के हो भने, दलित मुद्दालाई भावनामा बगेर दलित दलितको लागि गरेर दलित विशुद्ध दलितवादी भएर दलित आन्दोलन अगाडि बढ्न सक्दैन। दलित आन्दोलन वैज्ञानिक राजनीति आन्दोलनको रूपमा वर्गीय र स्वायत्तता प्राप्तिको आन्दोलनसँग जोडेर दलित मुद्दालाई राज्य सत्ताका अङ्गहरूमा सेटिङ हुने गरी हामीले सोच्न जरुरी छ। राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्ने गरी हामीले निर्णायक दलित आन्दोलनमा अगाडि बढाउनु जरुरी छ। यति कुरा राख्दै सिराहाको घटना जसरी अमानवीय ढङ्गबाट राज्य सत्ताकै बल प्रयोग गरेर आएको छ, त्योभन्दा अगाडि गृहमन्त्री संलग्न भएको भनेर एउटा सम्झना आएको थियो, त्यो त्यसै हराएर गयो। फेरि अहिले पालिकाको प्रमुख सहभागी भएर दलितमाथि ज्यादती भएको छ। सरकारले यसको घटनाको बारेमा पनि संसदीय समिति, उच्च स्तरको संसदीय समिति, छानबिन समिति बनाएर अगाडि बढाउनु जरुरी छ। अब हामी दलित आन्दोलन कर्मीहरू सबै एकै ठाउँमा जुटेर निर्णायक दलित आन्दोलनलाई तपाईँहरू छलफल अगाडि बढाउँ र साझा एजेन्डाको आधारमा दलित आन्दोलनलाई साझा रूपमा अगाडि बढाउँ भन्ने कुरा राख्दै म आफ्नो भनाइ गर्छु। हस्त धन्यवाद।